हेलो, स्वागत छ सबैलाई मेरो ढिँडो मुकबाङमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेलो साथीहरू, हेर्नु त बब करीसँग अनि साग चाहिँ यत्तिकै यहाँको साग कच्चै फात्रो हुन्छ नि त, यो सागलाई चाहिँ यसरी बोइल गरेको छ नुन पानीमा। अनि त्यसपछि आज चाहिँ यो कोदोको ढिँडो बेङ्गलोरबाट बोकेर ल्याउनु भएको अरे दिदीले। अनि कोदोको ढिँडोको म मुकबाङ भन्नु कि के भन्नु, जे साथीहरू दिदीको घरमा खाना खाँदै गरेको पहिलो गाँस। मिठो राँगो बाससँग कस्तो मिठो। मिठो छ, जाडो भएर यस्तै लुगा लाउँछु बस्छु म त। यतातिर चाहिँ यो हड्डीसँगको मासु पाउँछ नि त। पूर्वतिर चाहिँ यो हड्डीसँग मासु पाइन्छ नि त साथीहरू। अनि हाम्रो उता काठमाडौँतिर त पाउँदैन नि त, मासु छुट्टै हड्डी छुट्टै। अलिअलि हड्डी भएकै मनपर्छ कि मलाई चाहिँ। अर्ग्यानिक मुकबाङ है साथीहरू, भिनेगरमा राखेको खुर्सानी यसरी अलिअलि हड्डी भएको क्या मासु।
म त्यसरी साग त्यस्तो काँचो काँचो मनपर्छ, पाकेको मन पर्दैन खास।
त्यस्तै त खाने हो। पानीमा मात्रै भइरहेको यो कस्तो मिठो छ।
पानी मात्रै।
साग कति राम्रो छ फेरि, यत्रो त नाम्लो त त्यत्रो त।
पुरानो गाउँ बजारमा हल्दियाको भन्छ, पिउरा ल्याउँथ्यो महँगो।
हामी त यी गर्लिक यसरी किचाएर हालिदिन्छौँ अनि पानीमा उसिन्ने कि नुन र पानीमा। थप्छु भन्दै हुन्छ दिदीले, म कहाँ थपेर खाने। यताको मासु हड्डी हुन्छ कस्तो मिठो। मान्छेहरू त झोलमा चोबेर मात्रै खानु सक्छ, म त यो झोल उघाएर खान्छु यसरी। के गरेको बुढी, खाऊ न खाना।
पानी खानु पानी साह्रो परेको।
ल्याऊ भन्दा भन्दै तातो पानी दिनु।
इस्पात सिस्पात पनि छैन आजकल त।
अलिक बढी भएको रहेछ, त्यो पनि बाध्यताले खान्छु, फ्याँक्नु भएन नि, दुःख गरेर बेङ्गलोरबाट ल्याएको पिठो हो गाइस। जबरजस्ती पो खाँदैछु गाइस।
नखा न जबरजस्ती।
दिदी नखा भन्नुहुन्छ, बेङ्गलोरबाट बिचरा फ्लाइटमा बोकेर ल्याएको, आफ्नोमा छैन, गाउँ भन्नु मात्रै कोदो हुँदैन।
कोदो।
खाए साथीहरू मर्ने गरी।
तल झारेको छौ।
गर्लिक यसरी हालेको म सकेन भन्दा भन्दै त्यो भेना डिस्टर्ब गर्दै हुनुहुन्छ। म भेनासँग झगडा गरिबस्छु क्या, भेना के के भन्नुहुन्छ म डिस्कस परिरहन्छु नि त, अनि भेना के के भन्दै हुनुहुन्छ। उहाँ एक्लै बस्दाखेरि चिटिक्क पारेर बस्ने अरे, दिदी र म त यताउता धेरै मान्छेहरू एउटा मान्छे कति फरक पर्छ नि त। लु गाइजहरू, हड्डी टिप्दैछु, खाइसकेँ है, धेरै खाइयो। यस्तै छ, जहाँ गए पनि हाम्रो चाहिँ पुर्ख्यौली यो काँसको थालमै खानुपर्ने। तातो पानी दिदीले ल्याइदिनु भयो। यतिकै कन्टेन्टको हिसाबमा बनाएको, मेरो कुनै पनि डेकोरेट गरेर गरेको हुँदिनँ, अर्गनाइज होइन। र अनि अन्तिमसम्म हेरिदिनु भएको छ भनेर म आशा गर्दछु। र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। र अहिलेसम्म साथ दिनुभएको धेरै धन्यवाद। Thank you for watching. Bye.